येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी सिक्नेछौँ हाम्रो प्रार्थनामा कसरी परमेश्वरको वचनलाई घोषणा गर्ने। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ अनि माया गर्नुभएको कारणले गर्दाखेरि उहाँको धेरै प्रतिज्ञाहरू छन्। म तेरो जीवनमा यो गर्नेछु, त्यो गर्नेछु, म तँलाई आशिषित तुल्याउनेछु, म तँलाई उन्नतिको बाटोमा लानेछु भनेर उहाँले हाम्रो जीवनमा धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा हामीले दैनिकी जीवनमा उहाँको वचनलाई घोषणा गर्नु चाहिँ जरुरी छ, किनभने हाम्रो मुखमा उहाँले जीवन र मृत्युको शक्ति राखिदिनु भएको छ। हामीले बोलेको कुरा पुरा हुने भएको कारणले गर्दाखेरि हाम्रो बोलीमा त्यो किसिमको शक्ति परमेश्वरले हालिदिनु भएको कारणले गर्दाखेरि जब हामीले परमेश्वरको वचनलाई घोषणा गर्छौँ, उहाँको प्रतिज्ञालाई हामी घोषणा गर्छौँ भने त्यो कुराहरू हाम्रो जीवनमा हामीले उपभोग गरिराखेको हुन्छौँ। परमेश्वरले गर्नुभएको प्रणहरू हाम्रो जीवनमा पुरा भइराखेको हुँदछ। यस कारणले गर्दाखेरि आउनुहोस् प्रियहरू, हामी हाम्रो प्रार्थनामा परमेश्वरको वचनलाई घोषणा गर्नेछौँ। अब पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो, शक्तिशाली अनि महिमित परमेश्वर हुनुहुन्छ। तपाईँ शक्तिशाली अनि तपाईँभन्दा उच्च र सर्वशक्ति महान परमेश्वर अरू कोही पनि परमेश्वर छैन। यस कारणले गर्दाखेरि म तपाईँको नजिकतामा आउँछु, म तपाईँको चरणमा आउँदछु अनि म तपाईँको मुहारको खोजी गर्छु, म तपाईँलाई हेर्न चाहन्छु, भेट्न चाहन्छु। र प्रभु, आज तपाईँले मेरो जीवनमा गर्नुभएको सबै प्रतिज्ञालाई मेरो जीवनमा पुरा भएको म विश्वास गर्दछु। म मेरो जीवनमा ती कुरालाई बोल्दछु अनि म विश्वास गर्दछु तपाईँले गर्नुभएको प्रणहरू, तपाईँले गर्नुभएको प्रतिज्ञाहरू मेरो जीवनमा पुरा भए भनेर म विश्वास गर्दछु अनि घोषणा गर्दछु। पिता धन्यवाद। येशू प्रभु, म तपाईँको नामलाई उचाल्छु र धन्यवाद दिन्छु अनि विशेष धन्यवाद दिन्छु किनभने तपाईँले मलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। तपाईँले सृष्टिको हरेक सृष्टिहरूभन्दा पनि उत्तम सृष्टि तपाईँले मलाई बनाउनु भएको छ अनि आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले मलाई आफ्नो रगतले धोएर पखाल्नु भएको छ अनि मेरो सबै अधर्महरूलाई, मेरो पापहरूलाई धोइकन तपाईँले हिउँ जस्तै सेता अनि ऊन जस्तै सुकिलो तुल्याउनु भएको छ। प्रभु, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँमा नयाँ सृष्टि हो, किनभने तपाईँको वचनले भन्छ जो ख्रीष्ट येशूमा छ त्यो नयाँ सृष्टि हो। म तपाईँभित्र छु, तपाईँले मलाई धुनुभएको छ, आफ्नो धार्मिकताको वस्त्र तपाईँले मलाई लगाइदिनु भएको छ। यस कारणले गर्दाखेरि मेरो सबै लाल वस्त्रहरू तपाईँले पहिरिकन तपाईँले मेरो जीवन आफ्नो धार्मिकताको वस्त्र लगाइदिनु भएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, म तपाईँमा नयाँ सृष्टि हुँ। प्रभु, तपाईँले मलाई सन्तान हुने अधिकार दिनुभएको छ। यूहन्नाको बाह्रमा तपाईँले भन्नुहुन्छ, जसले मलाई विश्वास गरेको छ, जसले मलाई ग्रहण गरेको छ अनि त्यसले चाहिँ सन्तान हुने अधिकार पाएको छ। यस, म तपाईँको सन्तान हुँ अनि म तपाईँको उत्तराधिकारी हुँ। म तपाईँमा नयाँ सृष्टि हुँ, म तपाईँको छोरा हुँ, म तपाईँको सन्तान हुँ। प्रभु, म तपाईँलाई उचाल्छु र धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ पवित्र आत्माको मन्दिर हुँ, किन तपाईँको वचनले भन्छ पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 र 20 पदमा कि तपाईँ बस्ने घर चाहिँ म हुँ, तपाईँ म भित्र बस्नुहुन्छ अनि मेरो जीवनबाट तपाईँले महिमा लिनुहोस्, मेरो जीवनबाट तपाईँले प्रशंसा, आदर र आराधना लिनुहोस् भनी म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई बिन्ती पुकार अनि घोषणा गर्दछु। प्रभु, म तपाईँको स्वरूपमा बनिएको छु। प्रभु धन्यवाद। मेरो सबै पुरानो स्वभावहरू मरेको छ, पुरानो सोचाइहरू, पुरानो हिँडाइहरू, पुरानो हेर्ने कुराहरू, सबै कुराहरू मरेको छ। अब मेरो जीवनमा तपाईँलाई सुम्पन्छु, किनभने प्रभु तपाईँले मलाई किन्नुभएको छ। तपाईँको आफ्नो बहुमूल्य रगतले मलाई साँच्चै नै तपाईँको स्थानमा राख्नुभएको छ, स्वर्गीय स्थानमा राख्नुभएको छ, आफ्नो हक र अधिकार दिनुभएको छ। गलातीको पुस्तक 4:7 पदमा तपाईँले भन्नुभएको छ, अब तिमी दास होइनौ, अब उपरान्त तिमी पुत्र हौ, अनि पुत्र हौ भने त तिमी उत्तराधिकारी हो भनेर तपाईँले भन्नुभएको छ। म तपाईँको पुत्र हुँ र तपाईँसँग साझे उत्तराधिकारी हुँ। प्रभु, म तपाईँसँग मारिएको छु, तपाईँसँग गाडिएको छु र तपाईँसँग जीवित भई उठेको छु र म स्वर्गीय स्थानमा बसालिएको छु। प्रभु, म तपाईँलाई धन्यवाद। मेरो आत्मा तपाईँसँग जोडिएको छ, म तपाईँसँग छु, तपाईँ मसँग हुनुहुन्छ, तपाईँ जिउँदो दाखको बोट हुनुहुन्छ, म तपाईँको हाँगा हो, म तपाईँसँग जोडिएको छु, म तपाईँसँग छु, तपाईँ मसँग हुनुहुन्छ अनि मेरो जीवनबाट प्रशस्त फलहरू फलेका छन्, मेरो जीवनहरू उन्नतितिर लागेका छन्, मेरो जीवनहरू अब माथितिर बढेर गएको छ, अब म उन्नति भएको छु। तपाईँले मेरो जीवनमा धेरै फलहरू फलाउनु भएको छ, मेरो जीवनद्वारा तपाईँले आफ्नो महिमाहरू चम्काउनु भएको छ, मेरो जीवनद्वारा तपाईँले आफ्नो राज्यहरू वृद्धि गर्नुभएको छ। म घोषणा गर्दछु प्रभु, म तपाईँलाई उचाल्छु र धन्यवाद दिन्छु। प्रभु येशू तपाईँलाई धन्यवाद। परमेश्वर पिता तपाईँलाई उचाल्छु र महिमा चढाउँछु। तपाईँले मलाई आफ्नो पुत्र येशू ख्रीष्ट जत्तिकै माया र प्रेम गर्नुभएको छ। यस कारणले गर्दाखेरि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, महिमा चढाउँछु। पिता धन्यवाद। म विश्वास गर्छु यस संसारमा हुने हरेक थोकभन्दा महान अनि शक्तिशाली परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। तपाईँ मेरो मध्यस्थकर्ता हुनुहुन्छ, जसले मेरो आवाजलाई स्वर्ग पुर्याउनुहुन्छ, जो तपाईँ मेरो साथ र पक्षमा भइकन हरेक समस्याबाट, हरेक अप्ठ्यारो परिस्थितिबाट मलाई बचाउनुहुन्छ, मलाई छुटकारा दिनुहुन्छ, मलाई विजय दिनुहुन्छ। येशू प्रभु तपाईँलाई धन्यवाद। म तपाईँमा रहेर सब थोक गर्न सक्छु। फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पदमा तपाईँले भन्नुभएको छ, यस म तपाईँको शक्तिद्वारा सबै कुरा गर्न सक्छु, सबै काम गर्न सक्छु। प्रभु येशू तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँ मेरो बल हुनुहुन्छ, तपाईँ मेरो बुद्धि हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 5 पद अनुसार तपाईँले मलाई ज्ञान र बुद्धिमा धनी बनाउनु भएको छ। कलासीको पुस्तक अनुसार सारा ज्ञान, सारा बुद्धि तपाईँमा लुकेको छ। यस कारणले गर्दाखेरि प्रभु तपाईँले मलाई ज्ञान र बुद्धिमा धनी बनाउनु भएको छ। प्रभु तपाईँले मेरो स्रोत हुनुहुन्छ। हरेक कुराहरू मेरो जीवनमा बगेर आउँदछ। शान्तिको स्रोत तपाईँ हुनुहुन्छ, शक्तिको स्रोत तपाईँ हुनुहुन्छ, महिमाको स्रोत तपाईँ हुनुहुन्छ। प्रभु तपाईँबाट नै मेरो जीवनमा धन, मान र सम्मान आउँदछ। प्रभु धन्यवाद, तपाईँले मलाई ज्ञानी तुल्याउनु भएको लागि, शक्तिशाली बनाउनु भएको लागि, दरिद्रताको गुरानबाट उचालिकन राजकुमारको स्थानमा बसाल्नु भएको लागि, मेरो परिचय बदल्नु भएको लागि, मेरो स्थानहरू तपाईँले माथि उठाउनु भएको लागि म तपाईँलाई उचाल्छु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद, मलाई सुस्वास्थ्य तुल्याउनु भएको छ, मलाई निरोगी बनाउनु भएको छ। तपाईँले खानुभएको कोर्राको चोटले म निको भएको छु, म पापको लागि मरेको छु, म धार्मिकताको लागि जिउने व्यक्ति बनेको छु। अब उपरान्त जिउने म होइन, जिउने तपाईँ ममा भएर मेरो सबै शरीरको अङ्ग र प्रत्यङ्गले प्रभु तपाईँको महिमाका कामहरू, तपाईँको प्रशंसाको कामहरू, तपाईँको आदरको कामहरू भएको म विश्वास गर्छु अनि म घोषणा गर्दछु। प्रभु तपाईँले मलाई सुस्वास्थ्य, सुरक्षा अनि अरोग्यता उपभोग गर्ने त्यो मौका, त्यो अवसरहरू दिनुभएको छ। मेरो जीवनमा सुस्वास्थ्यतालाई घोषणा गर्नुभएको छ अनि लुकेका छिपेका रहस्यहरू मेरो जीवनमा तपाईँले बताउने प्रतिज्ञा गर्नुभएको छ। यस जसरी दानिएल अरू मानिसभन्दा 10 गुणा बढी बुद्धिमान र शक्तिशाली थिए, त्यसरी नै आज तपाईँले मलाई ज्ञान र बुद्धिमा धनी बनाउनु भएको कारणले गर्दाखेरि अरू मानिसहरूभन्दा, अरू थोकहरूभन्दा तपाईँले मलाई शक्तिशाली, बुद्धिमानी, धनी, उन्नतिशील तपाईँले मलाई बनाउनु भएको छ। प्रभु साँच्चै नै म स्वर्गको नागरिक हुन पाएको छु। यो तपाईँको कारणले हो, तपाईँको बलिदानको कारणले गर्दाखेरि हो। ममा शान्ति ल्याउने दण्ड तपाईँमा परेको छ। ममा आउने सुस्वास्थ्यको कारणले गर्दा तपाईँले कोर्रा खानुभएको छ। प्रभु म स्वतन्त्र भएर म माथिल्लो स्थानमा जानका लागि तपाईँ हेलित हुनु पर्यो, तपाईँ कष्ट हुनु पर्यो। यो सबै तपाईँको अनुग्रहको कारणले गर्दाखेरि मैले बहुमूल्य जीवन जिउन पाएको छु। म स्वर्गको नागरिक हुँ। प्रभु तपाईँको वचन फिलिपी 3:20 पदमा तपाईँले बताउनु भएको छ। प्रभु येशूको नाममा पिता धन्यवाद। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 16 पद अनुसार ख्रीष्ट येशू तपाईँको मन ममा छ। एफेसी 2:5 पद अनुसार तपाईँको मन, तपाईँको सोच र विचारले म भरिएको छु। म विश्वास गर्छु र म घोषणा गर्छु, म तपाईँबाट उत्पादित भएको हुँ, म तपाईँबाट सृष्टि गरिएको हुँ। अनि प्रभु येशू म निष्कलङ्क र पवित्र रहनका लागि सृष्टिभन्दा पनि पहिला अघिबाट नै तपाईँले मलाई बनाउनु भएको थियो अनि मेरो जीवनमा तपाईँले सुन्दर योजना बनाउनु भएको छ मेरो आशाको लागि, मेरो भविष्यको लागि। अनि मेरो जीवनमा तपाईँले ठुलो आशा राख्नुभएको छ अनि जुन आशा मेरो जीवनमा तपाईँले राख्नुभएको छ त्यो आशाहरू व्यर्थ जाने छैन, त्यो आशाहरू पुरा हुनेछ। यस त्यो आशाहरू पुरा हुनेछ। म विश्वास गर्छु अनि म घोषणा गर्दछु। प्रभु येशू धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु येशू धन्यवाद। तपाईँले मेरो पूर्णता हुनुहुन्छ, तपाईँले मेरो सिद्ध परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई सिद्ध र निर्दोष तुल्याउनु भएको छ। प्रभु येशू धन्यवाद, धन्यवाद।
अनि येशूको स्थान र येशूको ठाउँमा उहाँले मलाई राख्नुभएको छ र म उहाँको आँखाको नानी जत्तिकै छु। उहाँको दृष्टिमा म अति सुन्दर अनि बहुमूल्य छु। उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई कदर गर्नुहुन्छ। अनि म आगोबाट भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने परमेश्वरको सुरक्षा, उहाँको निगाह, उहाँको बाहुली, उहाँको साथ मेरो जीवनमा छ। म विश्वास गर्छु, म घोषणा गर्दछु। अनि स्वर्गको इच्छा र दिनहरू म पृथ्वीमा बिताउनेछु। म पृथ्वीमा नुन र ज्योति भएर चम्कनेछु। ख्रीष्ट येशूको प्रतिनिधि भएर काम गर्नेछु। येशूको राज्य बढाउनमा अगाडि बढ्नेछु। पिता धन्यवाद, तपाईँ मेरो शक्ति, तपाईँ मेरो क्षमता हुनुहुन्छ। उन्नति मेरो भाग हो, तपाईँ मेरो भाग हुनुहुन्छ। तपाईँले मेरो शक्ति हुनुहुन्छ, तपाईँले मेरो उन्नति चाहनुहुन्छ, तपाईँ मेरो उन्नतिमा खुसी हुनुहुने परमेश्वर, तपाईँ मेरो बारेमा गीत गाउनुहुन्छ, रमाउनुहुन्छ। येशू, म तपाईँलाई उचाल्छु र धन्यवाद दिन्छु, जसले मलाई आफ्नो सङ्कटको दिनमा सुरक्षा गर्नुहुन्छ, सङ्कटको बेलामा आफूभित्र लुकाउनुहुन्छ। कलासी 3:3 पद अनुसार प्रभु तपाईँले मलाई तपाईँभित्र लुकाउनु भएको छ। प्रभु म तपाईँ सुरक्षित छु र आशिषित छु। तपाईँ मेरो असल गोठालो हुनुहुन्छ, तपाईँले मलाई छोड्नुहुन्न, तपाईँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, तपाईँले मलाई ताजा, हरियो अनि शक्तिशाली र फलवन्त तुल्याउनुहुन्छ अनि मलाई ताजा र हरियो तुल्याउनुहुन्छ। तपाईँले मलाई कहिले पनि छोड्नुहुन्न, तपाईँले मलाई कहिले पनि त्याग्नुहुन्न। प्रभु म तपाईँको नाउँलाई उचाल्छु र धन्यवाद दिन्छु प्रभु। अनि यशायाहको पुस्तक 46 अध्यायको 3 र 4 मा तपाईँले भन्नुभएको छ, म तँलाई बोकेर हिँड्नेछु, मैले तँलाई बनाएँ, मैले तँलाई सृष्टि गरेँ, म तँलाई बोकेर हिँड्नेछु भनिकन तपाईँ भन्नुहुन्छ। यस, तपाईँले मलाई बोकेर हिँड्नुभएको छ। तपाईँले मेरो नाउँ आफ्नो हातकेलामा खोपिकन राख्नुभएको छ। म नदीहरूबाट भएर जानु परे तापनि, म आगोबाट भएर जानु परे तापनि, म अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। तपाईँको करुणा, तपाईँको भलाइ सदा सर्वदा म पछि लाग्नेछ। म विश्वास गर्छु अनि म घोषणा गर्दछु, तपाईँले मेरो जीवनमा गर्नुभएको सबै प्रतिज्ञाहरू मेरो जीवनमा तपाईँले पुरा गर्नुहुन्छ अनि मेरो जीवनमा तपाईँले सबै श्रापहरूलाई आशिषमा परिवर्तन गर्नुहुन्छ। म विश्वास गर्छु र म घोषणा गर्दछु, मेरो सबै खाँचो र अभावहरू स्वर्गको सम्पत्तिबाट तपाईँले पुरा गरिदिनुहुनेछ। तपाईँ मेरो बिहानै पछिको शक्ति र उद्धार हुनुहुन्छ। तपाईँ मेरो बल हुनुहुन्छ। बिहानै पछिको महिमा तपाईँ नै हुनुहुन्छ प्रभु, किनभने हरेक बिहान तपाईँको कृपा, तपाईँको करुणा, तपाईँको भलाइ मेरो जीवनमा नयाँ अनि ताजा गरेर आउँदछ। मेरो दिनदिनको बोझ र भारीहरूलाई तपाईँले उठाउनुहुन्छ, बोकिदिनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई मैले धारणा गरेको छु, तपाईँको सोचमा, तपाईँको विचारमा, तपाईँको बुद्धि र ज्ञानमा, तपाईँको शक्तिमा, तपाईँको स्वभावमा, तपाईँको आचरणमा म अगाडि बढ्न सकौँ प्रभु। थुमाको शक्ति, तपाईँको गवाईको कारणले गर्दाखेरि आज म विजेता भएको छु, म शक्तिशाली भएको छु प्रभु। महिमा होस् प्रभु, धन्यवाद, धन्यवाद। मैले तपाईँको आदर गरेको कारणले गर्दाखेरि मेरो लागि सबै पापीको धनहरू, समुद्रको धनहरू, सम्पत्तिहरू थुपारिनेछन्। मलाई केही कुराको घटी, कमी, कमजोरी र अभाव हुने छैन। तपाईँ नै मेरो धन, तपाईँ नै मेरो मान, तपाईँ नै मेरो सम्मान हुनुहुन्छ। प्रभु येशू, महिमा होस् तपाईँको नाउँको, जय होस् तपाईँको नाउँको, आदर होस्। तपाईँको महान कृपा, तपाईँको महान करुणा, तपाईँको महान भलाइको लागि प्रभु म तपाईँलाई उचाल्छु र धन्यवाद दिन्छु। प्रभु येशू धन्यवाद, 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 धन्यवाद। सबै महिमा, सबै धन्यवाद, सबै प्रशंसा र सबै आदर अनि सबै आराधना म तपाईँलाई दिन्छु, किनभने तपाईँले मलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ अनि साँच्चैकै म आशिषित भएको छु। साँच्चैकै म शिर अनि टुप्पो अनि फलवन्त भएको छु अनि देश उलाटपुलाट गर्ने व्यक्ति म हुँ, किन तपाईँले भन्नुभएको छ धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन्। यस, म तपाईँमा नम्र भइकन पृथ्वी अधिकार। प्रभु तपाईँको नाउँको जय, तपाईँको नाउँको आदर अनि तपाईँलाई मात्रै आराधना गर्छु, किनभने तपाईँ स्वर्गमा पवित्र, पवित्र, पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वर, म पनि तपाईँ जस्तै पवित्र भएर तपाईँको सेवा गर्ने व्यक्ति, तपाईँको आराधना गर्ने व्यक्ति बन्न सकु। येशू तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। यी वचनहरू मेरो जीवनमा पुरा भइसकेका छन्। म विश्वास गर्छु जति पनि तपाईँको प्रतिज्ञाहरू छन्, जति पनि तपाईँले आशिष दिने प्रतिज्ञाहरू गर्नुभएको छ, मेरो जीवनमा तपाईँले गर्नुभएको योजनाहरू छ, सबै योजनाहरू मेरो जीवनमा पुरा हुन् भनी म विश्वास गर्छु। तपाईँको वचनलाई म ग्रहण गर्छु, रिसिभ गर्छु। म यो वचन मैले पाइसकेँ, तपाईँको वचनहरू मेरो जीवनमा पुरा भइसके, म विश्वास गर्छु र घोषणा गर्छु र तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबै धन्यवाद, सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, येशूलाई महिमा भएको प्रियहरू, तपाईँले आफ्नो दैनिकी प्रार्थनामा यसरी परमेश्वरको प्रतिज्ञाको वचनहरूलाई घोषणा गर्न सक्नुहुनेछ। धन्यवाद, जय मसीह।